तपाईँलाई भेट्न आएको छ भन्दाखेरि कतै प्रतिमा पनि आएको हो कि भन्ने खालको मलाई फिल हुन्थ्यो। त्यो दुईवटा बच्चाको पनि साह्रै याद आयो। मेरो छोरा सानो त्यो सनिस अनि त्यो बाबु प्रनिस र प्रमिस नाम गरेका छन्, प्रनिस, प्रमिस र सनिस। अहिले बाबु सानो होइन। अनि याद आउँथ्यो, निकै पीडा हुन्थ्यो मलाई, सम्झन्थेँ। तर प्रतिमाजी कहिले पनि आउनु भएन। जसरी सविताले एउटा त्यो एउटा मेरो श्रीमान हो भनेर एउटा त्यस्तो दुःख गरेर आखिर ऊ पनि त श्रीमती मैले भनिरहेको थिएँ नि त। भोलिका दिनमा पनि मलामी चाहिँ टन्नै कमाएको रहेछु भन्ने खालको मलाई फिल भएको छ। 7 बजेपछि म त्यो घडीको सुई हेर्न थाल्थेँ। 7:30 बजे पछाडि पक्कै पनि मेरो श्रीमती आउँछ भनेर म प्रतीक्षा गर्थेँ। र बेलुकाको समय लगभग तपाईँको 2 बजे पछाडि अब मेरो श्रीमती आउँछ भनेर म प्रतीक्षा गर्थेँ। हामी हेराहेर गर्थ्यौँ, केही बोल्न सक्दैनथ्यौँ। केही पनि छैन, हरि सरलाई लान सक्नुहुन्छ, तपाईँको जिम्मा लानुहोस्, भोलि महिला आयोगमा उपस्थित गर्नु, अरू केही पनि छैन भन्नुभयो। अनि बिहान जब म हिजो हिरासत मुक्त भइसक्यो त मुक्त भएँ नि त अब, होइन र, मुक्त भएँ नि। तर म बिहान आफै पुगेँ परिसर, आफै पुगेँ। आफै पुग्ने बित्तिकै फेरि आउने डिएसपी साहबलाई भने म त मेरो साधनमा आएको छु, म मेरो साधनमा जान्छु, अब उहाँ जानुपर्छ भने तपाईँको के गर्नुपर्छ भने एउटा प्रहरीले पत्र लिएर जानुपर्ने रहेछ भनेपछि त्यो डिएसपी साहबले भन्दा भन्दै अब तल चाहिँ के गरियो भनेदेखि मलाई समातेर फेरि हतकडी लगाइयो कि।
दर्शकवृन्द, 20-21 दिनको हिरासत बसाइ पछाडि चलचित्रकर्मी हरि उदासी हिजो बेलुका हिरासत मुक्त हुनुभएको छ र यतिखेर हरि उदासीजी र प्रतिमा तामाङ बीचका कुराहरूले सामाजिक सञ्जाल निकै उचालिएको अवस्था थियो र धेरै जनाले सामाजिक सञ्जालमा प्रश्न गरिरहनु भएको छ, प्रतिमाले न्याय पाउने कुरा कता गएको छ, सँगसँगै हरि उदासीजीलाई के के मुद्दाहरू लगाइएको थियो, सँगसँगै हरि उदासीजीले हिरासत बस्दाको भोगाईहरू हामी आज जस्ताको जस्तै चित्रण गर्न खोजिरहेका छौँ र सँगसँगै हरि उदासीजीको श्रीमतीले कतिको दुःख पाउनु भएको छ, जो सविताजी यहीँ हुनुहुन्छ, जो यो 21-22 दिनको दौडधुप, यिनै विषयमा आज हामी भलाकुसारी गर्न जोडिएका छौँ र हरि उदासीजीलाई हिरासत मुक्त गराउनको लागि बिहानबाट बेलुकासम्म निकै दौडधुप गर्दै पुण्य गौतमजी पनि लागि परिरहनु भएको थियो। हामीले त्यो दृश्य पनि तपाईँलाई सम्प्रेषण गरिसकेका छौँ। आज हामी यसै विषयमा चिरफार गर्छौँ विशेष गरेर र सम्पूर्ण तिनैजनालाई एकमुष्ट मिडियामा स्वागत गर्न चाहेँ।
Thank you so much, नमस्कार।
हजुर, धन्यवाद।
जस्तो म हरिजीबाट अलिकति अगाडि जोडिन चाहेँ, हिजो बेलुका तपाईँ हिरासतबाट मुक्त हुनुभएको थियो, आज महिला
हजुर, राष्ट्रिय महिला आयोग,
राष्ट्रिय महिला आयोगमा पनि पुग्नु भएको थियो होइन?
हजुर हजुर।
खास के थियो तपाईँलाई हिजो छोडिनु, फेरि बिहान तपाईँलाई हतकडी पनि लगाइयो भन्ने कुरा थियो। म पहिला त्यहाँबाट जान चाहन्छु, आज के भयो त्यहाँ, अलिकति त्यहाँबाट प्रश्न पारिदिनु।
हिजो जुन अब जिल्ला प्रशासन कार्यालयबाट लगभग बेलुका 5:30-6 बजिसकेको थियो होला, निकै चाहिँ साथीहरूले एक्सर्साइज गर्नुभयो र साथीहरूलाई एक्सर्साइज गर्नुभन्दा पनि यहाँ नजिकै पुण्य दाई हुनुहुन्छ, मैले धन्यवाद दिएर सक्दिनँ उहाँलाई, जो मसँग मैले एक बोरा चाहिँ एउटा धन्यवादको चाहिँ एउटा ऊ नै मैले बोकेर आएको अवस्था छ। र अब उहाँ लगायत विभिन्न साथीहरू जस्तो श्रीकृष्ण फुयाल, उहाँ पनि मरिमेटेर लाग्नुभयो। त्यसै गरेर तपाईँहरू लगायत तपाईँहरू एउटा शुभचिन्तक चाहिँ हुनुहुन्छ। त्यति मात्र नभएर हिजोको दिनदेखि नै मलाई फलोअप गरिरहनु भएको साँचो सत्यताको पक्षमा लाग्नुभएका मिडियाकर्मी तपाईँहरू पनि मेरै साथमा हुनुहुन्थ्यो, त्यति बेलासम्म पनि हुनुहुन्थ्यो। खैर क्यामेराले खिचोस् या नखिचोस्, तर उभिनु भएको थियो। जहाँ मेरो दुःख र पीडा हुन्छ त्यहाँ तपाईँहरू उभिरहनु भएको थियो। त्यसै गरी बुद्ध शान्ति नेपालकी अध्यक्ष समाजसेवी देशमाया लामा, उहाँलाई त म महिला भन्दिनँ, पुरुष हुनुहुन्छ उहाँ। उहाँले मलाई पटक पटक भेट्दाखेरि यति एउटा यस्तो खालको एउटा हौसला प्रदान गर्नुहुन्थ्यो, त्यो हेर्दाखेरि उहाँको शब्द सुन्दाखेरि उहाँ महिला होइन पुरुष हुनुहुन्थ्यो होइन। त्यसै गरी रिमा दिदी हुनुहुन्थ्यो। त्यसै गरी मेरो चलचित्र त्यो टेलिचलचित्रमा आमाको भूमिका निर्वाह गर्ने, मेरो आमाको भूमिका निर्वाह गर्ने मिना देउजा उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसै गरी सुजाता दिदी हुनुहुन्थ्यो। थुप्रै थुप्रै चाहिँ मलाई साथ दिने मेरा शुभचिन्तकहरू। र बिहान एउटा भिडियो कल पनि भएको थियो, जो स्वर्गीय दीपक दाईको श्रीमती, दीपक छेत्रीको श्रीमती चाहिँ भाउजू होइन, चाहिँ विपना भाउजू, उहाँ मेरो स्वास्थ्य स्थिति देखेर मैले भन्दै गर्दा उहाँ भकानेर रुनुभयो। भनेपछि धेरै मैले चाहिँ आखिर कमाएको रहेछु कि त्यहाँ एउटा जत्था हुनु, मेरा दर्शक श्रोता अथवा थुप्रै शुभचिन्तक हुँदाखेरि मैले त धेरै भोलिका दिनमा पनि मलामी टन्नै कमाएको रहेछु भन्ने खालको मलाई फिल भएको छ। र अर्को कुरो सँगै मेरो चाहिँ श्रीमती सविता भट्टराई, जसलाई हेरेर म मेरो पीडाको मलाई बरु त्यो फिलिङ हुन्न थियो, त्यो चाहिँ श्रीमती र त्यो बच्चाको पीडा हुन्थ्यो मलाई, जसरी डोर्याउँदै बच्चा डोर्याउँदै बिहान बेलुकी हुन पनि हो 7 बजेपछि म त्यो घडीको सुई हेर्न थाल्थेँ। 7:30 बजे पछाडि पक्कै पनि मेरो श्रीमती आउँछ भनेर म प्रतीक्षा गर्थेँ। र बेलुकाको समय लगभग तपाईँको 2 बजे पछाडि अब मेरो श्रीमती आउँछ भनेर म प्रतीक्षा गर्थेँ। हामी हेराहेर गर्थ्यौँ, केही बोल्न सक्दैनथ्यौँ, केही बोल्थ्यौँ तर मौन रहन्थ्यौँ। आफूभित्रका पीडाहरू आफैभित्र हुन्थे, उसँग उसका पीडा उहीसँग हुन्थ्यो, मेरो पीडा मैसँग हुन्थ्यो र हामी एक आपसका त्यो पीडालाई चाहिँ त्यो त्यहाँ साट्ने अवस्था पनि थिएन, हेराहेर मात्रै गर्थ्यौँ। त्यो अवस्था थियो भनेपछि थुप्रै। अब अहिले मलाई के लाग्यो भनेदेखि मलाई हिजोको दिनमा हरि उदासी भनेको केही पनि कोही पनि होइन जस्तो लाग्थ्यो, म आफैलाई म केही होइन जस्तो लाग्थ्यो, तर म केही हो रहेछु भन्ने खालको मलाई त्यो फिलिङ भयो। पक्कै पनि बुढापाकाले भन्थे ढुङ्गा हान्दाखेरि फलेको वृक्षमा चाहिँ ढुङ्गा हानिन्छ भनेर भन्ने थिए, मलाई यही किसिमको भान भयो। तर पनि यो दौरानमा तपाईँको लगभग यो 20-21 दिनको जुन हिरासतको भोगाई र पीडामा मलाई त्यो खालको पीडाको अनुभूति नै भएन मलाई। किनभनेदेखि म जुन दिनदेखि हिरासत गएँ त्यहाँ प्रहरी जवान, प्रहरी प्रशासन माथिल्लो लेभलदेखि तल्लो लेभलसम्म मेरो फ्यान हुँदो रहेछ, मलाई मन पराउने हुँदो रहेछ। त्यहाँ जति पनि हिरासतमा आउनुहुन्थ्यो, बन्दीहरू आउनुहुन्थ्यो, उहाँ पनि मेरो फ्यान। कसैले भन्नुहुन्थ्यो मास्क खोल्नु न भन्नुहुन्थ्यो, कसैले चाहिँ हरि सर भनेर मलाई सम्बोधन, पुलिस चाहिँ प्रहरीले पनि हरि सर भनेर सम्बोधन गर्दाखेरि मलाई एउटा गौरवको अनुभूति हुन्थ्यो। र अब बिहानको कुरा गर्छु म। हिजो जब तपाईँ हिरासत मुक्त भइसके पछाडि निकै एक्सर्साइज पछाडि भनौँ न, अब किन त्यो ढिलासुस्ती भयो यताउति थाहा छैन यावत कुराहरू। जब हिरासत सकिने बित्तिकै मैले एउटा सिम्टम अथवा मैले केही सङ्केत अथवा मैले त्यो देखा परेको थियो। जब म परिसरबाट निस्किँदाखेरि एउटा प्रहरीले भन्नुहुन्थ्यो हरि सरलाई फेरि रिटर्न ल्याउनु है भनेर भन्नुहुन्थ्यो। रिटर्न किन? मलाई त्यो खालको एउटा कौतूहल हुन्थ्यो। त्यो कौतूहल मैले चाहिँ सेयर गरेको थिएँ, चाहिँ सेयर गर्ने मौका पाएको थिएँ, मेरो मिसेसलाई पनि भनेको थिएँ। अनि पक्कै पनि ल है जब म यहाँबाट मुक्त भइसकेपछि के होला, केही फेरि केही छ कि भन्ने खालको मलाई लाग्थ्यो। नभन्दै म जब चाहिँ रिहाई भएँ, रिहाई हुने बित्तिकै तुरुन्तै मलाई फेरि भेनमा हालेर चाहिँ परिसरै पुर्याइयो। परिसर पुर्याइसके पछाडि अनि पछि मेरो मिसेस लगायत जो रिमा दिदीहरू होइन, चाहिँ श्रीकृष्ण फुयाल, त्यसपछि गएर अर्को चाहिँ मेरो आफ्नै बुहारी सरिता होइन, भाइ कृष्ण चाहिँ जानुभएको थियो। उहाँहरू गएर चाहिँ त्यहाँ भन्नुभएछ र डिएसपी साहबसँग कुरा हुँदाखेरि केही पनि छैन, हरि सरलाई लान सक्नुहुन्छ, तपाईँको जिम्मा लानुहोस्, भोलि महिला आयोगमा उपस्थित गर्नु, अरू केही पनि छैन भन्नुभयो। अनि बिहान जब म हिजो हिरासत मुक्त भइसक्यो त मुक्त भएँ नि त अब होइन र, मुक्त भएँ नि। तर म बिहान आफै पुगेँ परिसर, आफै पुगेँ। आफै पुग्ने बित्तिकै फेरि आउने डिएसपी साहबलाई भने म त मेरो साधनमा आएको छु, म मेरो साधनमा जान्छु, अब उहाँ जानुपर्छ भने तपाईँको के गर्नुपर्छ भने एउटा प्रहरीले पत्र लिएर जानुपर्ने रहेछ भनेपछि त्यो डिएसपी साहबले भन्दा भन्दै अब तल चाहिँ के गरियो भनेदेखि मलाई समातेर फेरि हतकडी लगाइयो कि। त्यो चाहिँ म एकदम त्यो चाहिँ मलाई दुःख लागिरहेछ। त्यो चाहिँ किनभने हतकडी लाउनु पर्ने नै थिएन त। जब म हिरासत मुक्त भएपछि म कुनै अपराधी कैदी पनि होइन, होइन। यो 20-21 दिनमा त एउटा सफाइ पाइसकेको छु, म कुनै कैदी थिइनँ भनेदेखि त्यहाँ मलाई हतकडी लाउनु जरुरी थिएन। हतकडी लाएर फेरि भेनमा हालियो। म गएँ, गएपछि उहाँहरूले पत्र बुझाउनु भयो, यताउति के गर्नुभयो। त्यसमा बाँकी रहेको कुरो तपाईँ त्यो चाहिँ महिला आयोगको कुराहरू बाँकी रह्यो। अब बाँकी रह्यो हुन त अब यहाँ दाइ हुनुहुन्छ, यहाँ मेरो मिसेस छ बोल्नलाई होइन। र त्यो एउटा कस्तो हुँदो रहेछ भने नि, म त्यो हिरासतभित्र रहँदाखेरि मेरो श्रीमती र बच्चाको साह्रै म्याक्सिमम् याद आयो र मम्मी बिरामी हुनुहुन्थ्यो, मम्मीको पटक पटक सोध्थेँ मैले, घर परिवारमा सोध्थेँ। र त्यहाँ एउटा आश के लाग्दो रहेछ भने त्यो एउटा आश त टुटिसकेको थियो नि, जस्तो प्रतिमाले नै चाहिँ हालेको मुद्दामा चाहिँ म त्यहाँभित्र उहाँकै उसमा चाहिँ म परेको हुँ नि त। तर पनि एउटा चाहिँ त्यो मैले भुलेर कोही भेट्न आउँदाखेरि तपाईँलाई भेट्न आएको छ भन्दाखेरि कतै प्रतिमा पनि आएको हो कि भन्ने खालको मलाई फिल हुन्थ्यो। त्यो दुईवटा बच्चाको पनि साह्रै याद आयो। मेरो छोरा सानो त्यो सनिस अनि त्यो बाबु प्रनिस र प्रमिस नाम गरेका छन्, प्रनिस, प्रमिस र सनिस, अहिले बाबु सानो होइन। अनि याद आउँथ्यो, निकै पीडा हुन्थ्यो मलाई, सम्झन्थेँ। तर प्रतिमाजी कहिले पनि आउनु भएन। जसरी सविताले एउटा त्यो एउटा मेरो श्रीमान हो भनेर एउटा त्यस्तो दुःख गरेर आखिर ऊ पनि त श्रीमती मैले भनिरहेको थिएँ नि त होइन। त्यो भन्दा भन्दै पनि अह त्यो खालको मलाई चाहिँ फिलिङ देखिनँ र उसको दुःख र त्यो मुहारमा एउटा दुःख पीडा देखेँ, जुन अब चाहिँ श्रीमतीमा हुनुपर्ने गुण, श्रीमतीमा हुनुपर्ने माया सद्भाव त्यो मैले त्योले झन् मलाई खड्काउँथ्यो, त्यो आवाज खड्काउँथ्यो। र अर्को कुरा हिरासतको कुरा गर्छु म। हिरासतमा रहँदाखेरि म पहिलो दरबार मार्गमा पुगेँ। दरबार मार्गमा पुग्दाखेरि त्यहाँ सबैले चाहिँ हरिसर हरिसर भने त्यहाँ त एउटा के जैसी थर गरेका एकजना जवान छन् जो प्रहरी नै भन्न रुचाउँदैन होइन, त्यस्ता खालका एउटा स्वभाव भएका व्यक्ति पनि रहेछन् त्यहाँ। अनि त्यहाँ खगेन्द्र भन्ने अर्को चाहिँ हुनुहुन्थ्यो, त्यहाँ हवलदार हुनुहुन्थ्यो, विभिन्न चाहिँ उहाँहरू चाहिँ म सुत्दा पनि मेरो गीत बजाएर, मोबाइलमा मेरो गीत बजाएर चाहिँ उहाँहरू सुनिरहँदो रहेछ र तपाईँको गीत हेर्दैछौँ हामी भन्नुहुन्थ्यो। र म त्यहाँ साङ्गीतिक जुन नै हिरासतमा पनि त्यहाँदेखि साङ्गीतिक वातावरणमै टुङ्गियो। हिजोको दिनसम्म पनि, अस्ति चाहिँ बेलुकासम्म पनि मेरो साङ्गीतिक चाहिँ यात्रामै यो चाहिँ दुःख पीडा त आफ्नो ठाउँमा छ। बन्दी भइसके पछाडि अब त्यहाँ जेल नेल भन्छ नि त।
म त्यो दुःखको विषयमा फेरि पछाडि जोडिन्छु। म एकताल पुण्यजीसँग थोरै जोडिन चाहेँ।
हजुर हजुर
पुण्यजी, जस्तो भनौँ न सुरुवाती चरणबाटै तपाईँले सबै कुरालाई निहाल्नु भएको पनि छ होइन, अन्त्यमा हरिजीको स्वास्थ्य अवस्थामा अलिकति गडबड देखिसके पछाडि तपाईँ अझ आत्तिए जस्तो पनि देख्यौँ हामीले।
हजुर।
हरिजीलाई हिरासत मुक्त गराउनुपर्छ भनेर विभिन्न ढोकाहरू तपाईँ ढकढक्याउँदै जानुभएको थियो होइन। के छ यथार्थ, के रहेछ? हरिजीलाई भनौँ न त्यहाँ बिहान 10 बजी ल्याएको मान्छे बेलुका 5 बजेर कटिसक्दाखेरि पनि त्यहाँ फाइल आइपुगेको थिएन, यावत कुराहरू थिए। कस्ता कस्ता समस्याहरू सिर्जना भएका थिए र किन ढिलासुस्ती भयो जस्तो तपाईँलाई के लाग्छ पुण्य सर, अलिकति त्यहाँबाट जोडौँ न।
होइन, अब समग्रमा पुण्य गौतम चाहिँ एउटा सजिलो मान्छे पनि हो, जो कोहीलाई पर्दाखेरि आपद विपद पर्दा, बरु मलाई पर्दा कम मान्छे आउलान्, म चाहिँ जसको पीडाको पनि सहयोद्धा सहयात्री बनिदिन्छु र मद्दत गर्छु, चाहे जोसुकै होस्, युट्युबर मित्र होस् अथवा अन्य मित्रहरू किन नहोस्। र म सम्झिन्छु ती दिनहरू जतिखेर म हिरासतमा परेको थिएँ अथवा म माथि निर्मम साङ्घातिक किसिमको हमलाहरू भएको थियो, त्यतिखेर हरिजी आउनु भएको थियो र उहाँले मेरो पक्षमा आवाज बुलन्द गर्नुभएको थियो। सायद नियतिलाई त्यही कुरो निश्चित थियो कि उहाँ पनि फेरि एकचोटि कर्यापज्याप हुने, त्यो खालको यातना यन्त्रणा भोग्ने उहाँको भाग्य रहेछ र उहाँ त्यो ढङ्गले हिरासत पर्नु हो। सविताजीले सुरुदेखि नै एक ढङ्गले मलाई एउटा दाईको रूपमा, एउटा भाइटिका लगाउने योग्य दाई सम्झिनु भएको थियो कि के हो, लौ न लौ न भनेर गुहार गरिरहनु भयो। र मान्छेलाई वास्तवमा भन्ने हो भने सुखको बेलामा नसम्झिए पनि हुन्छ, किनभने सुख त मान्छे आफै मात्रै भोग्छ, उसले दुःख सेयर गर्न चाहन्छ। तपाईँले मानवता देखाउने भनेको दुःख परेको बेला, आर्थिक रूपमा तङ्गी थियो, पारिवारिक स्थिति बिजोगमा थियो, सारा बर्बाद डिजास्टर भएको अवस्था थियो र धेरैले हरिजी अब सिद्धिनुभयो, उहाँ खरानी हुनुभयो भन्ठाने। तर यो कुरा ख्याल राख्नुपर्छ कि ग्रिक लोककथा मिथकमा एउटा प्रसङ्ग छ, एउटा यस्तो चरो हुन्छ फेनिक्स नामको, जो खरानीबाट पनि भुर्र उडेर कतै उडान भर्न सक्छ र आफ्नो जिन्दगीको नयाँ क्षितिज उगार्न सक्छ। र आशाका किरणहरू मरिसकेका थिएनन्, दूर क्षितिजमा धिपधिपे जुनकुरी जस्तो उज्यालो उहाँको जीवनमा रोशनी कतै देखिएको थियो। र यो बिचमा कुनै एकदमै भावुक कुरा नगरिकन भन्दा लास्ट लास्ट दिनमा सविताजीले हरिजीमा मुटुको समस्या देखिएको, उहाँलाई धेरै समस्या परेको, खाना नरुचेको, निन्द्रा नलागेको आदि इत्यादि बयान गर्नु। त्यसपछि मलाई लाग्यो हरिजीलाई के मर्न दिने, उहाँ त हिरासतभित्र डिप्रेसन होला के होला, मान्छे हो, भावुक हुनुहुन्छ, कलाकार मान्छे, जे पनि हुनसक्छ भनेर ममा एउटा मानवीय संवेदना आयो। म यो भनिरहँदा हरिजीप्रति मेरो कुनै उत्पात, कुनै स्नेहको भेल भएको पनि होइन र उहाँसँग मेरो शत्रुता भाव त कहिले छँदै छैन। म एउटा तटस्थ भावमा एउटा मानवता लिएको मान्छे हो। र मैले तपाईँलाई के निवेदन गरौँ भने, जस्तो उहाँ दुःख विपदमा हुनुहुन्थ्यो, मान्छेका जीवनमा आफ्ना फ्यामिलियर म्याटरमा गल्तीहरू हुन्छन्, हर कसैको हुन्छ र उहाँले प्रतिमाजीलाई न्याय दिनुहुन्छ, मलाई विश्वास छ। आज पनि महिला आयोगमा गएर उहाँले स्पष्ट कुरा गर्नुभएको छ र त्यहाँको आयोगको अध्यक्ष सदस्यहरूसँग पनि उहाँले प्रतिमाजीको बच्चाको अर्थात् उहाँको आफ्नै मुटुका टुक्रा जस्ता दुई बच्चालाई जन्मदर्ता गरिदिने र प्रतिमाजीलाई न्याय दिने कुरोको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र उहाँले गर्नु पनि हुन्छ र त्यसमा ढिलाइ गर्नु हुँदैन भन्ने मान्यता हो। किनभने प्रतिमा कानुनी कागजी हिसाबले भलै शान्ति देवीजीसँग उहाँको सम्बन्ध छ, सविताजी यही हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्ध चाहिँ व्यवहारिक सम्बन्ध हो, त्यसकारण भोलि के होला देखा जाएगा अर्को कुरा हो। तर व्यवहार त उहाँहरूको विवाहबारी भए पनि कानुनले चिन्ने वैधानिक सम्बन्ध प्रतिमाजीसँग अथवा सविताजीसँग भन्दा शान्ति देवीजीसँग हो। अब जहाँसम्म उहाँको फ्यामिली म्याटर त्यसमा प्रवेशै नगरौँ, किनभने मान्छेका आफ्ना जिन्दगी हुन्छन्, उहाँको समस्या उहाँले सुल्झाउने हो। किनभने उहाँ आपद विपदमा पर्दा अरूले त कतिले खुच्चिङ बजाउँछन्, कतिले सकेको मद्दत गर्छन्, तर मूल समस्याको धरोहर अथवा समाधानको पाटो भनेको उहाँहरू नै हो। अब त्यहाँ अनेक आयामहरू थिए। म त तपाईँलाई प्रश्न भनौँ, हरिजीको बारेमा मैले वास्तवमा उहाँ त्यो बेलामा सिडिओ अफिसमा आउनु भएको थियो। अब फरक के भइदियो भने म आफै पनि पक्राउ परेँ, हिरासतमा परेँ 5 दिन। उहाँलाई हतकडी लगाएर ल्याउँदा मलाई पनि त्यहाँ ल्याएको थियो। हामी कैदी कैदीको रूपमा अथवा बन्दी बन्दीको रूपमा भेटघाट पनि भएको थियो। इतिहासको यस्तो विचित्र संयोग पनि हुन्छ। सिडिओ अफिसमा देखादेख भयो। अब म पनि पुलिसको नियन्त्रणमा, उहाँ पनि पुलिसको नियन्त्रणमा, हेराहेर मात्रै भयो।
भयो
अब त्यहाँ कसले के गर्न सक्ने होइन।
हो।
अन्ततोगत्वा उहाँलाई धरौटीमा रिहा गर्ने निर्णय सरकारले गर्यो, सिडिओ कार्यालयले गर्यो र उहाँ अहिले मुक्त हुनुभएको छ। र उहाँको आफ्नो पर्सनल समस्याहरू उहाँले सल्टाउनुपर्छ। प्रतिभाजीलाई दिने न्याय, उहाँका आफ्ना सन्तानलाई दिने न्यायको पक्षलाई सबभन्दा पहिला सुल्झाउनुपर्छ। र मलाई आशा छ हरिजीको जुन एग्रेसिभ नेचर छ त्यो मेरो पनि छ एग्रेसिभ एकदम, यसलाई हामी दुवैले अलिकति न्यारो डाउन गर्नुपर्छ। एग्रेसिभनेस चाहिँ कस्तोमा हुनु पर्यो भने देशघाती, गद्दार, अपराधी, भ्रष्टाचारी यस्तोमा हुनु पर्यो। तर यो देश कस्तो हो भने आतङ्कवादको सृजना गर्ने, देशद्रोहको बिउ रोप्ने मान्छे फोक्का फाल हिँडिरहेका छन्। ज्यान मार्ने उद्योगमा संलग्न भएको मान्छे मन्त्री भएको दृश्य पनि तपाईँले देख्नुभयो प्रदेशतिर। त्यसकारण यहाँ चोर र चौतारा साधु र सुली जस्तो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ अब जेलैमा हो जेलैमा चरी जेलैमा भने जस्तो थियो, चरो जेलमा थियो, अब चरो अहिले आकाशमा उडान भरिरहेको छ। यही नै हो।
शुभचिन्तक दर्शकहरू जो हुनुहुन्छ, जसले मलाई यहाँसम्म चाहिँ सहयोग गर्नुभयो, मैले धेरै मलामी कमाएको छु। आज त यति मात्रै भयो, मलाई विश्वास छ भोलि मृत्यु शय्यामा पुग्दा पनि हजारौँ मलामीहरू मैले कमाइसकिरहेको छु। मलाई कुनै दुःख छैन, कुनै गुनासो छैन। धन्यवाद, नमस्कार।